पश्चाताप गर्नुहोस्, अब प्रभुको समय नजिक आइसकेको छ। अनि यदि तपाईँ बाइबल पढ्ने व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँलाई थाहा छ होला है कि बाइबलमा लेखेको सबै अगमबानीहरू पुरा भइसक्यो। अनि बाइबलमा प्रभु आउनुभन्दा अगाडिको सबै अगमबानीहरू सबै पुरा भएर गइसकेको छ। अनि यदि तपाईँ बाइबल नपढ्ने व्यक्ति हुनुहुन्छ भने पनि म तपाईँलाई यो भन्न चाहन्छु कि अब समय नजिक आइसकेको छ। अनि हामी बाइबलमा हेऱ्यौँ भने सबै अगमबानीहरू पुरा भएर गइसकेको छ। अब चाहिँ अनुग्रहको समय सकिने स्टेजमा हामी आइसकेको छौँ। अब चाहिँ अनुग्रहको समय सकिनु मात्रै बाँकी छ। अब के थाहा, अबको केही महिनामा अनुग्रहको समय सकिन्छ कि, अबको केही वर्षमा अनुग्रहको समय सकिन्छ कि। अनि समय आजै हो है। अनुग्रहको समय सकिएपछि चाहिँ बाइबलले भन्छ, तपाईँले जति नै पश्चाताप गरे पनि काम छैन। अनुग्रहको समय सकिएपछि तपाईँले जति नै पश्चाताप गर्नुहोस्, तपाईँ जति नै रुनुहोस्, तपाईँ जति क्षमा माग्नुहोस्, तपाईँको पापको क्षमा हुँदैन। अनि अनुग्रहको समय रहन्जेल, ग्रेस रहन्जेल मात्रै हो तपाईँको पापको क्षमा। त्यही भएको कारणले गर्दा समय आजै छ है, रिपेन्ट गर्नुहोस्, क्षमा माग्नुहोस् प्रभुको अगाडि है, किनभने प्रभुको समय सकिसक्यो। प्रभु येशू ख्रीष्ट आउन लाग्नु भएको छ है। मैले अस्ति प्रभुलाई सोधिरहेको थिएँ है कि प्रभु, तपाईँ आउने समय चाहिँ तपाईँले किन आफ्नो पुत्रलाई पनि नबताउनु भएको भनेर मैले प्रभुलाई सोधिरहेको थिएँ क्या त। फेरि प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि नि, उहाँको पुत्रले चाहिँ हामीसँग केही कुरा पनि लुकाउनु सक्नु हुँदैन अरे क्या त। किनभने अब हाम्रो निम्ति प्राण धरी, अब हाम्रो निम्ति शरीर दिने व्यक्तिले है हाम्रो निम्ति त्यो एउटा कुरा के लुकाउँथ्यो होला र, होइन? त्यही भएको कारणले गर्दा पिताले नि आफ्नो पुत्रलाई पनि नभन्नु भएको रहेछ क्या। किनभने पुत्रले चाहिँ उहाँ आउने जजमेन्टको समय हामीलाई भनिदिइ पो हाल्छ कि, अनि मान्छे जस्तो पाए त्यस्तै लाइफ बिताउँछ, मनपरी जीवन बिताउँछ कि भनेर चाहिँ पिताले नभन्नु भएको रहेछ क्या। अनि हेर्नुहोस्, अब परमेश्वर पिता उहाँको जजमेन्टको समयको लागि एकदम सिरियस हुनुहुन्छ है। उहाँ जजमेन्टको समयको लागि उहाँ एकदम गम्भीर हुनुहुन्छ। त्यही भएर बुझ्नुहोस् है, उहाँले आफ्नो पुत्रलाई धरी भन्नुभएको छैन भनेपछि चाहिँ जजमेन्टको समय चाहिँ कति साह्रो डरलाग्दो हुन्छ होला है। त्यही भएको कारणले गर्दा म यही भन्न चाहन्छु है कि repent, Jesus Christ is coming soon है। प्रभु येशू ख्रीष्ट, अब प्रभु येशू ख्रीष्ट आउन लाग्नु भएको छ। त्यही भएर पश्चाताप गर्नुहोस्, फर्किनुहोस्।